म चाहिँ खरेना आइसकेको छु होइन। यता चाहिँ पुरा टोलीले त ठगे, पुरा टोलीले त ठगे,
गजब बेइज्जती है।
यत्रो छ। खेतारा थपेको थपै होइन, आफू गएर टन्नलाई रातो पिरो हुँदै बस्दै।
आज फेरि कठेर नमस्ते।
अचल मान्छेले किन भात खान छोडेछ नि,
होइन, म त अबेला 8 खाएर आँटेको त्यतिखेर त खाएर आएँ।
किन है अनि?
अझै झन् धेरै।
म त थर्काउन त जाँदै थर्काएन काम नगरे नि। म त थर्काउन त जाँदै थर्काएन काम नगरे नि।
ए मेरो भाइ।
एक दिन 70 वटा मुठा काटेर कि मान्छे एकछिन, तर आज चाहिँ 4 जनाले कतिवटा। हेलो नमस्ते अनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। It's me Shankar BK. नयाँ दिन नयाँ सुरुवातका साथ फेरि पनि उपस्थित भइसकेको छु होइन। हातमा गेलेन लिएर, यो चाहिँ रक्सीको गेलेन, रक्सीको गेलेन लिएर भन्दा होइन, यो चाहिँ पानीको गेलेन हो, किनकि आज चाहिँ हामीहरू जाँदैछौँ खरेनमा खर काट्नको लागि होइन।
अच्छा,
अरू चाहिँ गइसकेका छन्, खरेनमा पुगिसकेका होलान्। म चाहिँ केटा पानी लिएर आइज भनेर चाहिँ हातमा जर्किन लिएर पानी लिएर हिँडेको छु होइन। त्यहाँनिर घाममा खर काट्दाखेरि तिर्खा लाग्छ, त्यसैले पानी त खानु पर्यो। यहाँको माहौल चाहिँ एकदमै गर्मी छ। कताबाट गहन खरेना पुग्यो के हो टक्क लाएर होइन। ए अहिले चाहिँ आहा खरेनमा गएर भेट्नु पर्छ। खरेनमा चाहिँ खेतारा कति छन् भने जति आएन कि आएनन्, सबै कुरो उहीँ गएर देखाउँला होइन। ए टक्क लाएर हुन्छ। बाख्रा यति लगाइदिएको थिएँ मैले चाहिँ बिहान, बाख्रा यति लगाइदिएको थिएँ खरेनमा, तर यता अत्तो पत्तो छैन बाख्राको। बाख्रा गोरुले हुँडालेर सके, सबै सत्यनाश पारे भनेर चाहिँ आज खर काट्ने कार्यक्रम राखेको। खेतारा चाहिँ को को आयो थाहै छैन। हामीले खर काट्ने चाहिँ यता हो होइन, टक्क लगाएर देख्न सक्नुहुन्छ। खेताराले चाहिँ खर काटिसकेको छ। कहाँ हो यस्तो भिरमा। म चाहिँ खरेना आइसकेको छु होइन। यता चाहिँ पुरा टोलीले त ठगे, पुरा टोलीले त ठगे,
गजब बेइज्जती है।
यत्रो छ, यस्तो छ। 10 बजेबाट त जम्मा 4 वटा मुठा, यसरी कहाँ हुन्छ? ए कोही त बसेर काटे त्यहाँ, खर्नी बसेर काट्ने चिज हो।
बोतल हानेर गिलासले
बाले ल्याउन होइन र। कोही 12 बजे आउने, कोही 1 बजे, यसरी कोही खर काटिन्छ। गिलास कहाँ र?
उहाँ झोला त झोला
कोहीले बसेर
कति बजी आउन हेर न, एक बज्न लागेको
कसको बाख्रा त्यता कराउनु,
हाम्राको
आधी बाख्रा त लिएर जान।
आज
ठग्नुहोस् है नठग्नुहोस्। तर ल खेतारा थपिरहेको छन्, देख्न सक्नुहुन्छ। हाम्रो बाले चाहिँ मुठा पार्न
नास्ता खाने बेला।
नास्ता खाने बेला थपिन्छन्। हाम्रो त जहिले मौका पऱ्यो उहिले
हजुर।
साल्दै फिटानहरू बसेछन् के घर गएर। कान्छाले ठग उम्मिँदै काट्दै गरेकी छिन्, देख्न सक्नुहुन्छ होइन।
कान्छी कतिखेर आउन आइपुग्छ त?
यिनी 12 बजे।
यति बुढी आउँछ 12 बजे, यति बुढी आउँछ 12 बजे। बाख्रा हो, दाउरा बोकेर त उछुट्टिँदै आत्तिँदै जान थियो। बाख्रा पानी हलाएर कस्तो गराएको थियो त्यहाँ।
गरेर पानी खाएर आउँछु छोडेर बाख्रा
बाख्रा
कोही किन्न गएको कठेर कसलाई भन्न आएको त भन्न भन्छ।
फेसबुकमा हेराइदिनु त हेर्न आउने बाले।
बिहामा सङ्गीत सुनेको
आज हेर्नु सक्यो बाले आफैले।
सबैले देखायो। अचाल खर काट्न छोडेको त्यही भएर देखाइन प्रकाश संसारभरि।
ए बाबु त्यो अहिले घरि गराउने को काट्नु थियो एउटा आउँछ।
खेताला आउँदाखेरि त्यसो गर्नु।
खेताला आउँदा खेतालालाई सिकाउने
ल काट्नुहोस् को तपाईँको काम हो खर काट्नु त।
हो कि खेताला पढ्नलाई किन आउन होला?
घर घर कहाँ भिडियो गराउनु त?
घर गएर त बाको आफैको
कुनीका बुट्टा बाँधिदिनुहोस् त
ल कोही एक दुईवटा क्लिप त खिच्न पर्यो कर, दुई यत्रो उहाँ दिनभरि यहाँ त
बाबु मौवाका बुट्टा बाँधिदिनुहोस्, बाबु मौवाका बुट्टा बाँधिदिनुहोस्। भिडियो
मोबाइल
यो सुकेको रुख आउने पाउने हो, सुकेको रुख
बाले चाहिँ दनादन मुठा पार्न थालिरहनु भएको छ भन्दा नि मुठा पार्ने त खरै छैन। खेताराले पुऱ्याइदिएनन् मुठा पार्न। अलि
जसको मेरो पोथी छ
फेरि साइला बाबुलाई फोन गर्नु।
एउटा नास्ता लिन गएका उतै रेल भएर बसेछन् के हो दर्शकबिन।
खेतारो थापे भनेर
हजुर
खेताला थप्पे के हो नास्ता लिएर फेरि नलिउने भन्नु।
खेतारो थापे,
हो र आफै सुतेका अहिले कसलाई बोल्न को गएर ल्याउनु पर्ने फेरि। खेतारालाई नास्ता लिने टाइमै यो 5 बजिसक्न लागिसक्यो।
खेतारो थापेको थापै छन्।
खेतारा थपेको थपै आफू गएर टन्नलाई रातो पिरो हुँदै बस्दै
आज फेरि कठेर नमस्ते।
नमस्ते बाबु, नमस्ते।
त
बल्ल खाने बेला आउनुहुन्छ।
त्यहीँ त अब ताप ताते
त्यो खाने बेला त गर आउनु त
ए घाममा
एउटा रक्सी त भेर गिलानमा त ल्याउन खै
कुन्नी मान्छे रातो पिरो वहन, मान्छे रातो पिरो वहन कर
गयो हाम्रो बाख्रा त।
ऊ
भनेपछि त्यही भएर मैले पत्ता लाग्यो।
कति बज्यो हात यहाँ रहेछ।
घर यहाँ हात यहाँ। अहिलेको अपराह्नको 1:40 गइसकेको छ। नास्ता खाने टाइम अझै भएको छैन। त्यसैले टोलीले धडाधड यो पाटो भ्याउनु हुन अनुरोध गरिन्छ। 2-2:30 बजे हो नास्ता खाने। ल टोली एकचोटि तात्यो त उहाँले हो क्या काम गर्ने खुरु खुरु कुन्नी। आज एनर्जी ड्रिङ्क नभएर हो कि जाँदाखेरि बोल्दा नि बोलेन टोली, कि ढिला आएर हो कि कुन्नी।
यत्न सुके बोलिरहेको न म उतना कुराहरू चाहिँ सुनेन म।
होइन टोली ढिला आएको 12 बजे सामेल भयो, त्यही
बाख्रा गयो के अरे
भएर खुरु खुरु गर्न पर्यो। अनि
नराम्रो देखाउनु नि भयो भिडियो।
त्यही हो, कोही 1 बजे सामेल भएन, कोही 12 बजे, कोही 2 बजे,
कोही 2 बजे, अहिले 2:30 बजे खाने हो नि।
नास्ता छिटो खाने यतिकै बस्ने नि।
कोही 10 बजे आएकाले बसेर काट्न सुरु गरे नि।
10 बजे आएछ। म गएँ,
यस्तो त खाएर जान होला को नास्ता।
आउँछु त पछि बाख्रा बाटा फेरि गएछ।
ल आउनुहोस् फेरि, नजानु होला।
होइन जान्न।
तिमीले कति जाँड कति आउ त रक्सी यस्तो असिना र पसिना वाहन बाख्रा गहन घर।
घर छैन गएको।
त्यही गति
साला घाँस काट्छु साला
यत्रा कसैले भात ल्याएको लात्ते पुत्के केही पनि नभएको।
उहाँ पुगेको थियो त, केही पनि नभए।
काँडा जस्तो
कसरी आयो त्यो उहाँ माथिबाट?
हात पल्ट्याउँछ
ऊ त्यो फन गर्नु सिमर त्यो फन गर्नु मुनि सम्म जस्तो खै राजु अब
जमेको त कहाँ झ्याट्ट त हुन्न गर।
ए
फेरि घाँस काटेर आगो लगाइदिएको फेरि कलियो त त्यति बेला
त्यहाँबाट पस्किनु त यिनी खोल्सा खाल्छ त्यहाँदेखि उही पुगेको थियो। फोन शान्ति
पहिला त यो पनि त यस्तै यस्तै थियो गर, सम्म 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 थियो
अचल त बरु जान्न बनमारो छ, पहिला त पहिला जान्थ्यो।
त्यत्रो कसैले त यत्रो आउँदैन केही नभएको।
त पनि जान थियो र
म त माथिबाट झर्दै
नास्ता लिएको कसरी भयो खाना पस्किँदाखेरि
उनको त जस्ता तस्तै छ गर, उनीहरू पनि त्यस्तै थियो जस्तो त।
ए आयो एकान्ठी
कलाएर अब चाहिँ नास्ता खाने बेला भइसकेको छ भन्दा नि
चटनी कहाँ छ त?
कतिलाई दिने हो?
भयो नि भाउजू। आमाले के के पकाइदिइन् खै
ल्याउनुहोस् पुऱ्याउनुहोस् त बाला दिनुहोस्।
मैले त यति बेला त्यति बेला
थोरै है ल्याउनुहोस्। पहिला जेठा पट्टियाएर खानु पर्यो कर, सुर्जिनु पर्यो कर।
ल्याउनु
ल घिउ पठाइदिन्छ नि घिउ।
ए अँ मलाई यति दिनु होला क्या डुलु ढक्काना।
त्यतिको भात खान्न मैले, त्यतिको खान्नको भात मै भर्खर आठ भात।
यो त आँटा होइन भात हो।
हुन त आटाको डाइटो लगाएर थोरै लौ खाऊ,
होइन त्यतिकै खान्नको यतिको निकाल्नु।
तिमीले खान्छौ है एकचोटि तान त तिमीले त के हुन्न
मैले खानु पर्छ त्यत्रो त। मलाई त्यही डोलु ढक्काना दुई घाँस दिनु होला क्या हुन्छ।
यीको लाउनुहोस् यहाँ खानुहोस्।
मैले त त्यसमा त खानु त्यत्रो त। तपाईँले खानु त्यही डोलु ढक्काना दिनु होला क्या मलाई।
मैले लास्ट आँट खसडीसित खान्छु भनेर
हो। यति निकालिदिनु सर यसबाट।
लाउनुहोस्, यो दिनुहोस्।
होइन अचल मान्छेले किन भात खान छोडेछ नि
होइन म त अबेला आठ खाएर आँटेको त्यतिखेर त खाएर आएँ।
किन अनि?
अझै झन् धेरै ल्यायो यसले त भात त।
म त थर्काउन त जाँदै थर्काएन काम नगरेन। म त थर्काउन त जाँदै थर्काएन काम नगरेन।
मेरो बा, ए मेरो बा, यो त भात त धेरै छ, यसले त के के निकाल्छ?
खानु
ए ऊ बुर्लो भएर आएको
खले हुन्छ चटनी
खान्न यतिका त
बुरुलो अराएको
बाबुलाई दिनुहोस्, बाबुलाई होस् नि, तपाईँलाई यो खान
खान्न मैले नि त्यति, मैले यति खाने
यसले खान्न अरे। हो
त्यो बुर्लो भएर
ल
त्यही खान्छु
आएको
पक्ष र
मैले त्यो बल्ल अलि थोरै भयो।
छोले हो छोले।
बेराम
आउनुहोस् दिदी आउनुहोस्।
छोलेर भात खान सुरु गर टोलीले चाहिँ होइन। खानुहोस् बाबु तपाईँले नि।
अहिले खान्छु मैले, तपाईँले खानुहोस्, अहिले खान्छु।
खानुहोस्, बाजुलाई दिनुहोस्, तपाईँले खानुहोस्।
म त
मैले थाल थोरै चारवटा लिएर आएको छु के हो।
लौनुहोस् तपाईँ बस्नुहोस् है एक ठाउँ, त्यो मोबाइल उता राख्नुहोस्, यता आउनुहोस् अरूलाई बस्नु।
अल कहाँ बन्यो कर। ल टोली अगाडि बढ्ला। खाना खाएपछि अब टोली एकचोटि खाएको जोस निकाल्छ होइन। बल्ल आमा चाहिँ खेताराले ठगे कि ठगेनन् भनेर यहाँ उपस्थित भइसकेकी छिन्।
त्यो त यहाँ त आउनुहोस् त,
मेलो कसको पोथी छ?
मेलो कसको पछि छ ल हेरौँ त्यही अनुसारले।
तैँले मुठो पार्छ र
म त पार्दिनँ जान्दिनँ। मुठा त बाल त यत्रा ठुल्ठुला पार्न आए एकचोटि लाउने। हेर त आमा कस्तो हो, दिनभरिको कति हो, चित्त बुझ्यो कि नै काममा? के भयो
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
आमा, के भयो?
नकाटेपछि अब छोरो इन्डिया जाने भने पिर पऱ्यो होला र।
छोरो अब इन्डिया जाने भएर खर काटेर दे भएर घाँस पुऱ्याइदिएर। छिटो खाऊ त, छिटो काट त सालले काट्नु पऱ्यो र अलिकति त यहाँ 5 बजीसम्म। ल एकछिन जोस निकालौँ त। यस्तो बसेर काटेपछि नि कहिले हुन्छ कोही
मैले आफै काट्छु।
मैले ढिगाएर उहाँ उहीँ पल्लै
यिनको गति है।
मामला
यस्तै हो।
बाबु काट्नुहोस् को छिटो छिटो गरेर नि त माथि मेलो देख्न खोज्नु।
मैले मेरो मेलाको टेन्सन नगर्नुहोस् न।
मैले यहाँबाट काट्दै
खान्छ सरासर काटै मेरो मेलो नि तानिदियो है तिमीले।
यहाँ ढिकाएर पुग्न सक्नु मेरो उदैसम्म छ मेलो।
काट्नु
जोस निकालौँ त एकचोटि खाएको।
उहीँ नपुरानो
र टोलीले 4 बजीसम्म एउटा पाटो भ्याउन सफल भएको छ। ल ताली बजाउँ, ताली ताली कसले बजाउँछ बाउले? ताली कसले बजाउँछ बाउले?
यहाँ
त्यो लिएर आउने होला खै।
छिटो लिएर आऊ। पेट छामे हन् कोहीले के बढ्यो भएछ र कि तिनलाई उल्टी आएको जोको बरु उता
उता जाने भने भरे जानुहुन्छ र फेरि। यहाँ आउँथ्यो आउनु
कोही उकालो चढ्न लान् खेतारा नि यस्तो बस्यो नि कमजोरी भएछन् सबै खेतारा। ल
कति यहाँ त्यहाँ
घाम त अझ टाढा खाने।
लिएर आएको।
कतिवटा मुठा काट्यौँ एउटा दुईवटा तिनवटा चारवटा के को 30वटा पनि पुग्दैन चारवटा मुठा त ठुल्ठुला खान अब।
यहाँ दुईवटा तिनवटा लान्छ।
5वटा 6वटा 7वटा 8वटा 9 10 10वटा 30 35 38 37वटा जम्मा
यहाँ कसले छोडा भाइ
सबै गरेर।
साइला ल त
मुखो ल।
साइलालाई तिनवटा ल थियो।
30 भरि यहाँ पहिला पहिला मान्छेले एउटाले 37वटा काट्थ्यो, अहिले 4 5 6 जनाले 37वटा।
यस्तो यो बनकासी काट्न
धरम धरम नहोस् त्यही हुन्छ।
हम मालूम है तेरे बाप को मत सिखा।
भइहाल्ने।
धरम छ।
खेतारा अलि पाका भन्छन्।
खरका गाँच गाँच काटौँको गोरुले होडालेर आउनुहोस्। उइको टोली यताबाट सुरु गर्न ला। खरका गाँच गाँच काटौँको कि के भयो? हारावाला के हो उस्तो जाडो भएछ के पारा। थोरै त के को थोरैले नि त्यत्रो चार बोतल नि। यहाँ झन् होडाल्छन् क्या यहाँ गोरुले त। यति बर्नु यति काटेर जाम्ला पाटा गोरुले सत्यनाश पारे भनेर खर काट्न आएको दर्शकबिन। तर खेताराले अल्छी गरेको छ निकै नै। हाँडा साँध्दै किन बल्ल जोस निकाले जस्तो छ। अनि एक मुठी काटेपछि ओइलाउँछन्। दर्शकबिन देख्न सक्नुहुन्छ टोली चाहिँ 4 नबज्दै छुट्टी गर्न लागिसकेको छ होइन। किनकि यता चाहिँ बस्न जाडाले बसी टिक्नु बनाइसकेको छैन। हुन्छ कोही त गई।
पानी पिया खाएको न त
यो जाडा पानी खायो होला यहाँ थुर थुर बनाएको मान्छेलाई। हिँडो टोली स्टक घाँस यति भए हुन्छ, छाउन पर्दैन।
कहाँ कल्का पछि कहाँ
कुन करा फेरि ताता बसेर आउनुहोस् को हाम गयोहरू त। ल दर्शकबिन टोली चाहिँ घाम खेद्दै हिँडिसकेको छ होइन। टक्क लाएर छुट्टी भइसक्यो हाम्रो चाहिँ खर काटेर। कता छन् घाम भन्दै हिँडिसकेको छ। यतिका मुठा खर बोकेर अरू चाहिँ अगाडि गइसक्यो। टोली चाहिँ अगाडि हो नि त। टोली चाहिँ अगाडि गइसक्यो, चाँडै आएका गइसक्यो, हामी ढिला आएकालाई आपत छ। भरे 12 बजे आएकालाई आपत छ। त्यहाँदेखि सक्नुहुन्छ ल यहाँ चाहिँ हेर्नुहोस्। अरे खोइ भोलिलाई स्टक पानी हाम्रो चाहिँ यहाँ रोइथाने थलो हो, गोरु बाख्रा हेर्ने, घाँस काट्ने। हेर्नुहोस् ल यहाँले चाहिँ पहिलो पहिलो 37वटा दिना मुठा काट्नुहुन्थ्यो, अहिले चाहिँ
70 वटा काट्यो।
एक्लै एक दिन 70वटा।
यसले त काटेको
ओहो यता फर्केर भन त।
कारण यति नराम्रो त्यहाँ काटेर काटेर 8 घारी 9 घारी यति खाएर
हो एक दिन 70वटा मुठा काटेर कि मान्छे हिँड, तर आज चाहिँ 4जनाले कतिवटा 38वटा मुठा नि बल्ल बल्ल काटेछौँ भन्नु पर्यो होइन। के नि अचल घर कटेर सबै
त्यो मुठा त फेरि भारी जस्ता छन्, त्यो मुठा त फेरि भारी जस्ता छन् नि। म त सानो खाना फाल्नु खाना फाल्नु त अलिक सानो
उठेर खर है घर कटेर खरले छाउतिर छाना फाल्ने मुठा पार्थ्यो। अहिले त भारी जत्रा खान् मुठा त। हुन त त्यही पनि एउटाले 70वटा अनि कम हुन्। मैले त 20
धेरै काट्छु त्यो।
मैले त त्यसका त डबल काट्छु क्या। अचार घर कटेर छान्नन् कर खरले सबै टिन लाएर भए खरको छानो रोहित भयो शीतगङ्गा चाहिँ। त्यही भएर यसो हामीले चाहिँ घाँसलाई स्टक के अरे हुरी बादल यसो इमर्जेन्सी पर्यो भनेर घाँस स्टक काटेर काटौँ भनेको, तर के हार्ने, काटेर निक्लिँदैछौँ 4 बजे घाम खोज्दै। अझै यत्न आउँदा घाम अझै भेटिएका छैनन्। खै कता हन् टोली, पारी पारी घाम छ, यता चाहिँ घाम अस्ताइसकेछन्। घामको मुख छिर्दिए त यहाँ त मलाई त थुरथुर बनाइसक्यो। जानुहुन्छ? हँ, अप्ठ्यारो आउनुहोस् त्यहाँबाट,
आइया हजम।
आउनुहोस् है त्यहाँबाट।
ऊ निक्लिन्छ बाटो आइया।
उहीँ त अब निस्किने, उता त कहाँ झन् त्यो जाँडा।
त्यतिखेर घाम खोज्दै आएको।
ल त बिदाबारी म पर्खिँदै पर्खिँदै लिएर आउँदा तपाईँलाई नि खेरै गयो।